देउसी भैलो खेलेर रमाउनु नै के साँच्चीकै तिहार हो त? तिहारको उत्पत्ति र इतिहास के हो? त्रेतायुग या सत्ययुग कुन युगदेखि तिहार मनाउन थालियो? वैदिक काल कथाको महत्व के हो? तिहार किन मनाइन्छ? प्रिय दर्शक श्रोतावृन्द, सर्वप्रथम त सबैमा नमस्कार। हिन्दू तथा सम्पूर्ण नेपालीहरूको महान चाड मध्ये विजयादशमी अर्थात् बडा दशैं सबैभन्दा ठूलो चाड हो। यी महान चाड विजयादशमी तथा आउँदै गरेको शुभ दीपावली 2082 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सुख शान्ति समृद्धि एवं दीर्घायुको शुभकामना साथै तपाईहरूको सकारात्मक विचारले सगरमाथाको शिखरमा पुग्न सफल मिलोस् भन्ने मेरो अन्तरात्मादेखि दोस्रो सबैभन्दा ठुलो तिहार अर्थात् शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नेपाल एक बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय तथा विभिन्न मौलिक सुसज्जित एक राष्ट्र हो। हिन्दूहरूको महान पर्व शुभ दीपावली कहिलेदेखि र कसरी मनाउने परम्पराको सुरुवात भयो भन्ने विषयलाई केन्द्रबिन्दु बनाउँदै A to Z Nepali biography YouTube च्यानलले आजको यस भिडियोलाई तयार पारेको छ। सुरुदेखि अन्तिमसम्म भिडियोमा जोडिनुहोला। धन्यवाद। भिडियोलाई सुरु गर्नु अघि मेरो तपाईहरूसँग बिन्ती छ, कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने या अहिलेसम्म हाम्रो यस A to Z Nepali biography YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। सँगै तपाईलाई भन्न र सोध्न मन लागेका कुनै जिज्ञासा छन् भने कमेन्ट मार्फत सोधिदिनुहोला र भिडियो मन परेमा एक लाइक गर्दै भिडियोलाई सेयर पनि गरिदिनुहोला। नेपालमा जति पनि पर्वहरू मनाइन्छ ती सबै पर्वहरू प्राचीन कालदेखि नै मनाउन सुरु गरिँदै आएका पर्वहरू हुन्। त्यही मध्ये तिहार, जसलाई दीपावली पनि भनिने गरिन्छ। तिहारको उत्पत्ति र इतिहासको कुरा गर्नुपर्दा तिहारको उत्पत्तिको कथा प्राचीन हिन्दू ग्रन्थहरू, लोक कथाहरूमा आधारित छ। यसको सुरुवात प्राचीन हिन्दू युग, विशेष त्रेता युग र सत्य युग दुवैसँग सम्बन्धित छ। विभिन्न पुराण र कथा अनुसार यस पर्वको उत्पत्ति दुई मुख्य प्रसङ्गबाट व्याख्या गरिएको छ। अब हामीले यी दुई मुख्य प्रसङ्ग कुन कुन हुन् त यस बारेमा जान्नको लागि त्रेता युगको सम्बन्धित प्रसङ्गलाई जान्न र बुझ्न जरुरी हुन्छ। त्रेता युग भगवान श्रीरामको अयोध्या फर्काई। रामायण अनुसार त्रेतायुगमा भगवान श्रीरामले रावणलाई परास्त गरेर 14 वर्षको वनवासपछि अयोध्या फर्किएका थिए। त्यो दिन अयोध्याको प्रत्येक घर घरमा दीप प्रज्वलन गरेर श्रीरामलाई अयोध्यामा सुस्वागत गरे। त्यसै दिनलाई दीपावली भनियो, जसको अर्थ हुन्छ दीपको आवली, दीपहरूको पंक्ति, अन्याय र अन्धकारको अन्त्य, सत्यमा विजयको प्रतीकका रूपमा। त्रेतायुगको त्यही घटनालाई दीपावली तिहारको प्रारम्भिक स्वरूप मानिन्छ। यसरी हेर्दा र बुझ्न खोज्दा तिहारको सुरुवात त्रेतायुगदेखि भएको मानिन्छ र मानिसहरूले दीपहरूलाई आनन्दको प्रतीकका रूपमा बुझ्न थाले। सत्ययुग यमराज र यमुनाको कथा अनुसार तिहारको इतिहास अत्यन्तै पुरानो छ। हिन्दू ग्रन्थहरू अनुसार यो पर्व मृत्युदेव यमराज र उनकी बहिनी यमुनाको ममतामय भेटसँग सम्बन्धित छ। कथा अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई लामो समयपछि भेटेकी थिइन्। बहिनी यमुना देवीले लामो समयपछि दाजु यमराजलाई भेट्दा आदरपूर्वक दीप प्रज्वलन गरेर स्वागत गर्दै सप्तरङ्गी टीका र सयपत्री फूलको माला लगाइदिँदै दाजुको दीर्घायु, समृद्धि एवं सुख शान्तिको कामना गर्दै विभिन्न प्रकारका स्वादिष्ट भोजन परोस्दै भाइटीका लगाइन्। त्यस दिनलाई दीपावली, यमपञ्चक र तृतीया भनियो। त्यसै दिनदेखि भाइटीकाको परम्परा सुरु भएको मानिन्छ। यमराजले त्यस दिनदेखि घोषणा गरे, जो कोही आजको यस दिनमा बहिनीबाट टीका माला लगाएर माया पाउँछ, त्यस दिन उसलाई मृत्युले नछोस्। त्यसैले यो पर्व प्रेम, सुरक्षाको आशीर्वाद र दीर्घ जीवनको प्रतीक मानिन्छ। वैदिक काल, लक्ष्मी आराधना र दीपदान। समय बित्दै गयो। ऋषि मुनिहरूले वैदिक मन्त्रहरूमा दीपदान र लक्ष्मी पूजनको उल्लेख गरे। त्यो समयदेखि तिहार केवल कथा होइन, जीवनमा पवित्रता, समृद्धि र प्रकाश ल्याउने धार्मिक साधना बन्यो। तिहारलाई सांस्कृतिक रूपमा पाँच भागमा रूपान्तरण गरिएको छ। 1. काग तिहार, पहिलो दिन। यो दिन कागलाई पूजा गरिन्छ। हिन्दू धर्ममा कागलाई समाचारवाहक र यमदूत मानिन्छ। बिहानै कागलाई भात, रोटी र मिठाई खुवाइन्छ। यसले शुभ समाचार र सौभाग्य ल्याउने विश्वास गरिन्छ। 2. कुकुर तिहार, दोस्रो दिन। यो दिन कुकुर देवतालाई माला, टीका र स्वादिष्ट खाना खुवाइन्छ। कुकुरलाई यमराजको दूत र घरको रक्षक मानिन्छ। यस दिनले मानव र जनावर बीचको प्रेम र कृतज्ञताको सन्देश दिन्छ। 3. गाई तिहार र लक्ष्मी पूजा, तेस्रो दिन। यस दिन बिहानै गाई पूजा गरिन्छ। गाईलाई धन, पवित्रता र मातृत्वको प्रतीक मानिन्छ। साँझमा घरमा लक्ष्मी पूजा गरिन्छ। धनकी देवी लक्ष्मीलाई स्वागत गर्न दीप जलाइन्छ। प्रत्येक घरमा बत्ती र दियो बालिन्छ। रंगोली र फूलले सजाइन्छ। यो दिनलाई दीपावली भनिन्छ। 4. गोवर्धन पूजा र गोरु तिहार, चौथो दिन। यो दिन विभिन्न जात जातिले फरक तरिकाले मनाउँछन्। गोरु पूजा, किसानहरूले गोरुलाई पूजा गर्छन्। गोवर्धन पूजा, कृष्णले गोवर्धन पर्वत उठाएर गाउँलाई जोगाएको सम्झना स्वरूप मनाइन्छ। महपूजा, नेवार समुदायमा आफ्नो आत्मा महपूजा गरिन्छ। यस दिनले आत्म सम्मान, श्रमको मूल्य र प्राकृतिक प्रति कृतज्ञता प्रकट गर्छ। 5. भाइटीका, पाँचौं दिन। अन्तिम दिन दाजुभाइ र दिदीबहिनी बीचको स्नेहको पर्व हो। दिदीबहिनीहरूले दाजुभाइको निधारमा पञ्चरङ्गी टीका, सेतो, पहेँलो, रातो, हरियो, निलो लगाइदिन्छन्। माला र मिठाई अर्पण गर्छन्। दाजुभाइले पनि बहिनीलाई उपहार र माया दिने गर्छ। यो दिनलाई पारिवारिक एकता र अमर सम्बन्धको प्रतीक मानिन्छ। यसरी तिहार नेपालमा केवल धार्मिक चाड होइन, जीवनका सबै रूपहरू, जनावरदेखि आत्मा र परिवारसम्म सबैलाई सम्मान गर्ने पर्व बन्यो। आधुनिक अर्थ, एकता र उज्यालोको यात्रा। आज तिहार केवल टीका, माला, दियो, देउसी भैलो र फूलको मात्र पर्व होइन। यो हामी सबैलाई सम्झाउने उत्सव हो कि प्रकाश केवल दियोमा होइन, हृदयमा पनि जल्नुपर्छ। नेपालका सहरदेखि गाउँसम्म सबै घरमा उज्यालो र गीत गुन्जिन्छन्। भाइटीकामा तिलक लगाउँदा दिदीबहिनीको आँखा चम्किन्छन् र दाजुभाइको निधार। तिहार हजारौं वर्ष पुरानो कथा हो। सत्ययुगको स्नेह, त्रेतायुगको विजय र आजको नेपालको आत्मा सबै मिसिएको। तिहार केवल बत्ती बाल्ने वा टीका लगाउने पर्व होइन, यो प्रकाशको माध्यमबाट आत्मा उज्यालो पार्ने र सम्बन्ध बलियो बनाउने संस्कार हो। नेपालका हरेक घरमा तिहार आउँदा अन्धकार मेटिन्छ र मनमा आशा, माया र सकारात्मक प्रकाशको दीप प्रज्वलित हुन्छ। त्यसैले तिहारलाई प्रकाश र प्रेमको पर्व भनिन्छ। यो केवल चाड होइन, अन्धकारमाथि प्रकाश, दुःखमाथि खुसी र विभाजनमाथि प्रेमको अमर कथा हो।